नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। आज हामी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गर्दैछौँ। स्वागत छ अध्यक्ष।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तर पार्टी चाहिँ करिब 7 महिनादेखि निकै सिकिस्त छ।
यो यस्ता यथास्थितिवादी पार्टीलाई सजिलो छ, किनभने केही गर्नु हुँदैन, त्यसका विपक्षमा पनि कोही उभिँदैन, उभिनु पर्ने कारण पनि हुँदैन, किनभने यथास्थितिमै रहने हो। परिवर्तनकारी पार्टीले आम जनताको हित गर्छ, केही तर मारिरहेका वर्गलाई, समुदायलाई नोक्सान पनि गर्छ, सानो समुदायलाई। त्यो बढी बलवान हुन्छ, किन तरमारुवा हो नि त। त्यो तरमारुवा समूह चाहिँ यो परिवर्तनकारी शक्तिका विरुद्ध जहिले पनि लागिराखेको हुन्छ। तसर्थ परिवर्तनकारी शक्तिका विरुद्ध विभिन्न प्रकारका जाल झेल षड्यन्त्र टिकणम भइरहेका हुन्छन्। किन जालझेल षड्यन्त्र र टिकणम हुन्छन् यसका विरुद्ध भने नीतिका हिसाबले नीतिको श्रेष्ठताबाट उनीहरू प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यसर्थ हाम्रो विरुद्ध हमला छ, पहिलेदेखि हमला हामी झेल्दै आएका छौँ। 51 सालमा पनि मुद्दा हारेर हाम्रो सरकार गएको थियो, अहिले पनि मुद्दा हारेर, अहिले त अब सोझै प्रधानमन्त्री अदालतबाटै नियुक्त हुनेसम्मको उच्चस्तरीय लोकतान्त्रिक अभ्यास।
तर सरकारभन्दा पनि पार्टी चाहिँ बढ्ता कोमामै पुग्यो एमाले, यो खालको न्यारेटिभ राजनीतिक बजारमा छ।
कोमामा पुग्यो पार्टी, कोमामा पुग्यो। त्यसको त म अहिले जवाफ दिन्न, चुनावले जवाफ दिन्छ। म यो दन्तबजान गर्ने खालका नि यस्ता खालका कुप्रचारहरूका पछाडि कान लग्यो भन्दाखेरि कागका पछाडि लखेट्दै कुद्ने त्यो खालको काम म गर्दिनँ। कोमामा गयो एमाले भन्नेहरूलाई चुनावको परिणाम पर्खिन सुझाव दिन्छु।
तर कैयौँ नेता कार्यकर्ता शोकमा हुनुहुन्छ आज एमालेको, माधव कुमार नेपालले आफूले बनाएको घर छोडेर जानुभयो भनेर।
कोही यदि पतन भएर गयो, कोही विपक्षीसँग साँठगाँठ गरेर विपक्षीसँग मिलेर जनताका विरुद्ध, बृहत राष्ट्रिय हितका विरुद्ध गयो भने त्यसमा शोक गरेर बस्ने होइन, शोक मानेर बस्ने होइन। नेकपा एमालेका कार्यकर्ताहरू शोकाकुल भएर बस्ने पनि होइन। नेकपा एमालेका कार्यकर्ताहरू उज्जवल भविष्यतिर हेर्छन्, उज्जवल भविष्यको महान गन्तव्य हेर्छन्, त्यो गन्तव्यतर्फ जानका लागि आफ्नो मार्ग प्रशस्त गर्छन् र दृढताका साथ, आत्मविश्वासका साथ त्यो गन्तव्य प्राप्त गर्ने बाटोमा अगाडि बढ्छन्।
माधव नेपाल सहितको समूह फोडेर नेकपा एकीकृत समाजवादी बनाइराख्नु भएको छ। उहाँहरू जाँदा विस्मात मान्नु जरुरी छैन त्यसो भए एमाले जनले?
विश्वास मान्नसम्म त्यस्तो नहोस् भनेर कोसिस गर्नेसम्म गरियो। अब विश्वास मान्नुपर्ने केही जरुरी छैन, विश्वास मान्ने होइन।
उहाँको च्याप्टर क्लोज हो
होइन, उहाँको च्याप्टर किन क्लोज हुन्छ र? उहाँले आफ्नो बाटो लिनुभएको छ, आफ्नो बाटोमा हिँड्नुहुन्छ।
यो पार्टीमा।
यहाँ त उहाँले छोडिसकेको पार्टीमा अनि फेरि च्याप्टर ओपन हुन्छ, के भन्नुभएको तपाईँले? सोधेको के?
उहाँसँग जोडिएका मान्छेहरू पनि छन् नि, अरू कता जाने कता जाने अल्मलिनु भएको छ, त्यसकारण सोध्दैछु म। यो
मलाई त्यस्तो लाग्दैन।
9जनाले निकालेको वक्तव्यबाजी के त? चाहनुहुन्छ यहीँ बस्न?
मैले उहाँहरूलाई सोधेको छैन। थपक्क पार्टीमा काम गर्न छोडेर के को वक्तव्यबाजी?
जेठ 2 भनिराख्नु भएको छ, 75
अब आउँछ जेठ 2, 75 साल जेठ 2 अब आउँछ।
त्यहाँ पुगिन्न। केन्द्रीय कमिटी स्थायी कमिटीले अनुमोदन गरेको विषय के हो अध्यक्षज्यू त्यसो भए? जुन केन्द्रीय कमिटी र स्थायी कमिटीले असार 27 को कार्यदलको 10 बुँदे भनेर त्यहाँ जेठ 2 का विषयलाई पनि समेटिएको रहेछ, त्यसको
एउटा कुरा के राम्ररी बुझ्न जरुरी छ भने सर्वोच्च अदालतले नेकपा भनेर अर्कै नाममा नेकपा दर्ता भइसकेको थियो, अर्कैले गरिसकेको थियो, त्यसै नाउँमा बलजफ्ती निर्वाचन आयोगमा आफूले नियुक्त गरेका मान्छेको दुरुपयोग गरेर दर्ता गरिएको रहेछ। त्यहाँ त्यो दर्ता गरिएको त्यसरी थियो भने अदालतले त त्यसलाई हुँदैन भन्नु त स्वाभाविक हो नि। अब त्यहाँ त थिचोमिचो त भएको रहेछ नि त।
अर्को पार्टीको त्यही नाम छ, त्यसै नाम माथि लगेर अर्को पार्टी दर्ता गरिदिनु बलजफ्ती भएन। त्यसकारण अदालतले के भन्यो भने अर्काको पार्टीको नाममा उही नाममा दर्ता गर्नु त्यो बलजफ्ती भयो, गैर कानुनी भयो, अनुचित भयो। त्यसकारण त्यो दर्ता बदर भयो। दर्ता बदर भएपछि दर्ता पूर्वको स्थितिमा गयो। दर्ता पूर्वको स्थितिमा गएपछि दर्ता गर्नु नै छ भने नयाँ नाम लिएर आऊ,
15 दिनभित्र
समय दिनु भनेर निर्वाचन आयोगलाई भन्यो। निर्वाचन आयोगले 15 दिनको समय दियो। 15 दिनको समयभित्र नयाँ नामका साथ जाने हो कि मैले सल्लाह छलफल परामर्श गर्न खोजेँ, प्रचण्डजी मान्नु भएन, भेट्न मान्नु भएन, कुरा गर्न मान्नु भएन, टेलिफोनको जवाफ दिनु भएन। त्यसो भएपछि उहाँले नमानेपछि मैले एक्लै त नेकपा एमाले छँदै थियो, त्यही चलाउने कुरा भयो। र एकीकृत हामीले जुन पार्टी एकीकरण गरेको थियौँ त्यस एकीकरणबाट त प्रचण्डजी भाग्नुभयो। हामीले त कोसिस गऱ्यौँ, नेकपा माओवादी केन्द्र पृष्ठभूमि भएका साथीहरू पनि त हुनुहुन्थ्यो नि एकीकरणमा। त्यो एकीकृत पार्टीकै स्पिरिटमा उहाँहरू पनि बस्नुभयो, उहाँहरूले पनि सुझाउनु भयो, कुराकानी गर्न खोज्नुभयो, पार्टी दर्ता गरेर जाउँ नयाँ नाममा, एक ठाउँ मिलेर जाउँ भनेर उहाँले पनि कोसिस गर्नुभयो, मैले पनि कोसिस गरेँ। तर प्रचण्डजी मान्नु भएन, प्रचण्डजी अलग हुनुभयो। एकीकृत पार्टी त कायमै रह्यो, त्यसको नाम चाहिँ नेकपा एमाले भयो, किनभने अर्को नाममा त त्यही नाममा त चलाउन पाइएन नि। त्यसो भएपछि एकीकृत पार्टी यही रह्यो, त्यसको नाम नेकपा एमाले नै फर्कियो। प्रचण्डजी चोइटिएर अलग हुनुभयो। केही साथीहरू लिएर जानुभयो, आधा जति साथीहरू पूर्व माओवादी केन्द्रका आधा जति साथीहरू प्रचण्डजीले लिएर जानुभयो। अब जेठ 2 मा फर्किने भनेको त्यही होइन र, जेठ 2 मा फर्किने भनेको एकीकरण भइसकेका, एकीकरणमा आइसकेका साथीहरू जेठ 2 मा फर्किने भनेर एकीकरण छोडेर जाने कुरा हो र? त्यो त होइन नि त।
उहाँले यहाँहरूसँग बारम्बार 1 and 1 meeting पनि भएको छ, राख्नुभएको, बाहिर सार्वजनिक भइरहेका अभिव्यक्तिलाई आधार मान्दा चाहिँ त्यो निर्णय फागुन 28 मा सम्भवतः बैठक बस्यो, त्यहाँबाट भएका निर्णयहरू, त्यो निर्णयको ओनरसिपमा हामी किन सहभागी भएनौँ, हामीलाई किन बाइपास गरियो, मूल लडाइँ त त्यो हो भन्ने उहाँहरूको तर्क छ।
यी बेतुकका कुराहरू नगर्दा राम्रो, किनभने अहिलेसम्मका बैठकमा उहाँहरू फागुन 28 को बैठक होइन नि, त्यसभन्दा यता दर्जनौँ बैठक बस्यो होला, कुनै बैठकमा पनि उहाँहरू आउनुभएको छैन। उहाँहरूलाई बैठकमा आउन मन छ कि छैन, पार्टीमा सँगै बस्न काम गर्न मन छ कि छैन, प्रश्न त्यो हो। राजनीतिमा हरेक मान्छे स्वतन्त्र हुन्छ आफ्नो निर्णय गर्न, हो, आफ्नो निर्णय गर्न स्वतन्त्र हुन्छ नि। पार्टीमा बस्न पाइन्छ, बसेर काम गर्न पाइन्छ, त्यो राम्रो हो। म आग्रह गरिराखेको छु सबैलाई अध्यक्षको हैसियतले, आउनुहोस्, सबै मिलेर काम गरौँ, एकै ठाउँ बसेर काम गरौँ, पार्टी निर्माण गरौँ। म आह्वान गरिराखेको छु, आग्रह गरिराखेको छु। कसैप्रति भेदभाव केही हुँदैन। पार्टीमा फर्किएर आएका साथीहरूले हिजो गरेका कमी कमजोरी गल्तीहरूको सम्बन्धमा पनि पार्टीले क्षमा गर्छ। पार्टीमा फर्केर आउनेहरूलाई, पार्टीको पक्षमा उभिनेहरूलाई, पार्टीमा लडाएर काम गर्न चाहनेहरूलाई भनिराखेको छु। अब फेरि अनेक बखेडा निकाल्नु वाञ्छनीय हुँदैन।
कार्यदलको सहमति कार्यान्वयन भनिराख्नु भएको छ नि, अल्मलिएर बसेकाहरू, त्यो के हो, यो नबुझेको के हो?
सुन्नुहोस् न, कार्यदलको सहमति त्यति बेला माधव पक्ष र माधव पक्षका कुरा सुन्न पार्टीको तर्फबाट पनि केही साथीहरू राखेर एउटा कार्यदल बनाइयो। माधव पक्षका भनेका साथीहरू पनि राखियो। माधव नेपाल सहितको जुन समूह थियो, एउटा गुट बनाएको थियो माधव नेपालले, त्यस गुटको प्रतिनिधित्वको रूपमा पनि साथीहरू बस्नुभएको थियो। त्यसका बीचमा संवाद भएको कक्षका बीचमा माधव नेपाल माधव समूह बाहेक त्यो कार्यदलका साथीहरूका बीचको कुरा हो र त्यो अर्को भाषामा भन्ने हो भने माधव नेपाल र मेरो बीचको कुरा होला नि त्यो। मैले त एक्सेप्ट गरेँ त्यसलाई, मैले स्वीकारेँ, मैले स्थायी कमिटीमा लगेर त्यसलाई स्वीकारेँ, स्थायी कमिटीले स्वीकार्यो, केन्द्रीय कमिटीमा लगेर अनुमोदन गरेँ, माधव नेपालले अस्वीकार गर्नुभयो। हाम्रो त्यो एकलौटी भयो। अब समस्या समाधानका लागि जुन संयुक्त सबै साथीहरू बसेको कार्यदलले दिएको सुझाव थियो नि, त्यो सुझाव मैले माने, पार्टीले मान्यो, माधव नेपाल नमानेर दर्ता गर्न पुग्नुभयो। अब त्यो कार्यदलको साथीहरू त कसैको प्रतिनिधिको रूपमा आउनुभएको थियो नि, उहाँसँगैको त वार्ताकारहरूका बिचमा सम्झौता हुँदैन, दुई देशका बिचमा सम्झौता होला नि, वार्ता टिमका बिचमा त सम्झौता हुँदैन। अब दुई देशका बिचमा सम्झौता नभएर अलग भइसक्यो, वार्ता टिम चाहिँ भन्छ मलाई कार्यान्वयन गर्यो। यो खालको बेतुकको कुरा हो क्या यो।
त्यो कार्यान्वयन हुने भने चाहिँ के हो यो नबुझेको अलिकति बुझाइदिनु न कार्यकर्ता जनलाई, आम नेपालीलाई होइन, सबैभन्दा ठुलो पार्टी यो अवस्थामा
माधव नेपालहरूले पार्टी नछोड्नु, त्यो कार्यान्वयन हुने भनेको माधव नेपालहरूले पार्टी नछोड्नु, पार्टीमै बसेर काम गर्नु, हिजोका गल्ती कमी कमजोरीहरू स्वीकार्नु र पार्टीमै रहेर काम गर्नु, मुख्य पार्टीमा गुटबन्दी अन्त्य गर्नु मुख्य कुरा त्यस कार्यदलको निष्कर्षको कुरा त्यो हो, प्रमुख कुरा। त्यो माधव नेपालले अस्वीकार गरेर पार्टी अलग दर्ता गर्न गइसकेपछि त त्यो त माधव नेपालको तर्फबाट ध्वस्तै पारियो नि त।
उहाँका पूर्व पक्षधर भनिनेहरू अहिले अलमलमा बस्नु भएको छ, 57 जनाको नाम आइराखेको छ। उहाँ पछाडिका दोस्रो तहका तेस्रो तहका भनिएका नेताहरू उहाँहरूलाई यहाँ आइरहेछ त।
57जनाको नाम
57 जनाको मिटिङ बस्यो महाराजगञ्जतिर, उहाँहरूले एउटा वक्तव्य निकालिराख्नु भएको छ, पार्टी मिलाउन हामी दबाब दिइराख्नु,
यो बेकारको कुरा हो, यो बेकारको अर्को गुटबन्दीको सिलसिला यो कुनै पनि हालतमा उचित होइन।
त्यसलाई स्वीकारिन्न।
अनि यस्तो काम क्रियाकलाप गर्नै हुन्न नि, फेरि अर्को भेला गर्ने, अर्को गुटबन्दी गर्ने, अर्को फेरि वक्तव्यबाजी गर्ने केही मान्छेले, यो कुनै स्वस्थताको तरिकै होइन, यो त गुटबन्दीको निरन्तरता हो, यस्तो खालको काम गर्नु हुँदैन। फेरि पनि उही एक थरीले पार्टी छोडे, पार्टी दर्ता गर्न गए, फेरि अर्को थरीले 57जना भेला गर्यो, फेरि वक्तव्य दियो, फेरि गुटबन्दी गर्यो, फेरि एक थरी मान्छे गुटमुट्यायो। यो खालको तरिका उचित होइन पार्टीमा, यो मान्य हुँदैन।
केपी ओली भन्दाखेरि मान्छेले सोच्ने आफ्नो आफ्नो एक खालको दिमागमा चित्र बनाउँछ। कतिपयले मिडियातिर ओलीको बोली भन्ने नै एउटा टाइटल बनाउने पनि चलन थियो। त्यो अडान, मनमा कुरा नराख्ने, प्रष्ट भन्ने, एक खालको नझुक्ने लिडरको रूपमा तपाईँको व्यक्तित्व त्यसरी बुझ्छन्। आजको दिनमा पार्टीमा चाहिँ पार्टी सदस्यहरू अनुशासन तोडेर हिँडिरहेको छ, त्यो ग्रिपमा पार्टीलाई तपाईँले आफै राख्न सकिने कि जस्तो अनुभूति हुन्छ कि हुन्न कहिलेकाहीँ?
कहाँ कहाँ अडान राख्ने, कहाँ झुक्ने, कहाँ नझुक्ने हुन्छ। जनताका अगाडि नझुक्ने होइन, जनताका अगाडि नेउरिने, लम्पसार पर्ने काम गर्छु म। किन म मेरो कामै जनताको सेवा गर्ने हो। जनतासँग म दम्ब देखाउनु पर्ने कुनै कारणै हुँदैन, दम्ब देखाउन मिल्दैन, म सक्दिनँ, हुँदैन। जनतासँग उचित कुराका अगाडि, सत्यका अगाडि म सधैँ नतमस्तक हुन्छु। सत्यसँग म टकराउँदिनँ, सत्यको बरखिलाफ गर्दिनँ, सत्यका विरुद्ध जान्न, सत्यसँग टक्कर लिन्न, नतमस्तक हुन्छु, स्वीकार्छु सत्य भनेपछि। असत्य छ, बलमिच्याइ गर्छ, बलजफ्ती गर्छ, अन्याय गर्छ भने अन्यायी शक्तिका विरुद्ध, अन्यायपूर्ण कामका विरुद्ध झुक्दिनँ। त्यसकारण यो नझुक्ने कुरालाई निरपेक्ष ढङ्गले बुझ्न हुँदैन। जनतासँग झुक्छु, न्यायसँग झुक्छु।
पार्टीभित्र चाहिँ तपाईँ अडानमा रहनु भएन, कहिले कारवाही गर्नुभयो फेरि फिर्ता, फेरि कारवाही, फेरि फिर्ता, केपी ओली पनि ठट्टै गर्न थाल्नुभयो कि क्या यति सिरियस मामिला? मान्छेले यो न्यारेटिभ पनि बनाएको छ अध्यक्षज्यू।
यो के बनाएको छ भने मैले कारवाही गरेँ, अब अदालत त के भन्न थाल्यो भनेदेखि पछि व्हिप उल्लङ्घन गर्न पाइने छैन। पार्टीलाई यस्तो डिक्टेट गर्न थाल्यो, यस्तो डिक्टेट गर्यो नै व्हिप जारी गर्न पाइने छैन पार्टीलाई। पार्टीले आफ्ना कार्यकर्तालाई अनुशासनमा राख्न पाउने छैन। कसैले व्हिप उल्लङ्घन गर्यो, फ्लोर क्रस गर्यो भने कारवाही गर्न पाइने छैन। अनुशासनमा पार्टीले कार्यकर्तालाई राख्न सक्दैन। अथवा लोकतान्त्रिक ढङ्गले, लोकतान्त्रिक विधि, दलीय प्रणालीमा पार्टी चलाउन पाइँदैन। एनार्किस्ट ढङ्गले पार्टीको काम मरिमेटेर जिताउने हो, मरिमेटेर जिम्मा जमानी बसेर जिताउने हो। जितिसकेपछि ऊ कतिसम्म भने महाभियोगको प्रस्तावमा केही आउँछ कि आउँदैन, केही व्हिप जारी हुन्छ कि हुँदैन, फ्लोर क्रस गर्न पाइन्छ कि पाइँदैन, कसैले सोधेको पनि छैन, कुनै प्रसङ्ग सन्दर्भ केही पनि छैन। महाभियोगको प्रस्ताव राख्ने त्यति बेलाका प्रतिपक्षीहरूको तयारी छ, सोच छ। त्यो कुरा अदालतको मुखबाट के आउँछ भने महाभियोगको प्रस्तावमा समेत व्हिप लगाउन पाइँदैन, यो गर्न पाइँदैन, ऊ गर्न पाइँदैन, त्यो पनि आउँछ। यस्तो अवस्थामा कारवाही गरियो। महाधिवेशन आयोजक कमिटीलाई अदालतले चिन्दैन, कानुनले चिन्छ, कानुनले चिन्छ, अदालतले चिन्दैन। श्रीमान न्यायाधीशज्यूले चिन्नुहुन्न, चिन्नु भएन, चिन्दिनँ भन्नुभयो उहाँले। सबैले सबैलाई चिन्या हुन्छ भन्ने त छैन, कानुनले चिनेपछि चिन्नु पर्थ्यो, चिन्नु भएन। मैले कारवाही गरेँ, उहाँले चिन्दिनँ भन्नुभयो, कारवाही रद्द गर्नु परेन। अदालतले नचिनेपछि हुँदैन भनिसकेपछि अदालतलाई मान्नु परेन, त्यस कारण मैले फुका गरेँ। तसर्थ मेरो अडानको प्रश्न होइन,
अबको कारबाही चाहिँ यो फाइनल कारबाही बुझ्नु पर्यो कि मिल्ने अवस्था भयो भने फेरि त्यो पनि फुकुवा भन्ने यो खालको खेल।
होइन होइन, यो सम्भव छैन। यति गरिसकेपछि यो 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 त यति भयानक अपराध हो दलीय व्यवस्थामा। दलीय व्यवस्थामा कि त दलै नचलाउनु पर्यो, दलीय व्यवस्थै हुनु भएन, एनार्किस्ट खालको यो डेमोक्रेसी भनेको एनार्किजम हो भन्नु पर्यो, कि दल भनेको दल हुँदैन, दल भनेको त पार्टी भन्छ होइन, पार्टी त हुनु पर्यो नि। पार्टी भनेपछि त टिम होला नि, त्यो टिम भनेपछि त्यहाँ लेफ्ट फरवर्ड, राइट फरवर्ड, सेन्टरदेखि लिएर ब्याकदेखि लिएर किपरदेखि लिएर सबै होला नि त। त्यसमध्ये टिम भएन भने, टिमै भएन भने, टिमभित्र विरोधी निस्कियो भने, अनि विरोधी निस्किएर अर्काको तर्फबाट खेल्छ, आफ्नै टिमको मान्छे अर्काको तर्फबाट खेल्छ, आफ्नो सरकार ढाल्नै पर्छ भन्छ, राष्ट्रपति कहाँ पुग्छ, आफ्नै सरकार ढाल्नै पर्छ भन्छ, अदालत पुग्छ, अदालतबाटै सोझै प्रधानमन्त्री तोकिदिने, संविधानमा नभए पनि संविधानको रक्षाका लागि संविधानमा नभएको कुरा गरिदेऊ अदालतसँग माग्छ, विरोधीलाई बनाउँछ प्रधानमन्त्री, आफ्नो सरकारले विश्वासको मत माग्दा बहिष्कार गरेर सरकार ढाल्छ, अर्काले विश्वासको मत माग्दा पुगिसकेपछि पनि आफ्नो दासता, आफ्नो दलाली त्यो जाहेर गर्नका लागि पुगिसकेपछि पनि मतदान गर्न पछाडिको ढोकाबाट लुसुक्क छिरेर जान्छ। यति सबै गर्दा अर्को तर्फबाट खेलिरहँदा पनि खेलाडी परिवर्तन गर्न पनि पाइँदैन, खेलाडी निष्कासन गर्न पनि पाइँदैन। अम्पायरले रेड कार्ड देखाउनु पर्थ्यो, अम्पायर रेड कार्ड देखाउँदैन, येलो कार्ड देखाउँदैन, गर्मी भयो होला पानी खाऊ भनेर लगेर चिसो पानी दिन्छ। कहिले कहिले अम्पायरले राम्ररी फरवर्डले गोल हान्न सक् भने यो हनाइ नै भएन ल्याऊ भनेर उसैले ठोकिदिएर गोल गरिदिन्छ। अम्पायरलाई त पाइँदैन भनेपछि अम्पायरलाई जवाफ लाउने को हौ तिमी? मानहानि गर्ने अम्पायरको अर्को खतरा खडा गर्छ। यो खालको स्थितिमा त्यस्तो कुरा केही भएको भए पनि अब यो अदालतले भनेको सन्दर्भ होइन, अदालतले भनेका सन्दर्भहरूमा कारवाही गरिएको छैन। यो त भोलि गएर डेमोक्रेसीका लागि यसको मूल्य त डेमोक्रेसीले कालान्तरसम्म, हुन त हाम्रो लागि नपरेर अर्काका लागि पर्दा फेरि नजिर त उल्टिएला, उल्टिन्छ नि त। मुद्दामा, राजनीतिक मुद्दामा, राजनीतिक विषयमा अदालत प्रवेश गर्दैन भनेर यस्तै केस रद्द गरेको छ। राजनीति मात्रै होइन, महाराजनीति आफै ठोकिदिएको छ। व्याख्या हेर्नुहोस् न।
अब निन्दकहरू, आलोचक त नभनौँ, निन्दकहरूले राख्ने गरेका प्रश्न पनि जायज हुन्छन्, जवाफ दिन। उनकी छोरी तरुनी हामीलाई के को दोष भने जस्तो आफ्नो घर झगडा मिलाउन नसक्ने, ग्रिपमा राख्न नसक्ने, कहिले माओवादीलाई प्रचण्डलाई दोष दिने, कहिले शेरबहादुरलाई दिने, कहिले अदालतलाई दिने, कहिले विदेशीलाई दिने, यो कति जायज प्रश्न उनीहरूको त्यो पनि छ। उनीहरूसँग रिसाउने हो र भन्ने
यसको नि कहाँ रिसाएको छ? मलाई म प्रतिपक्षमा जानु पर्यो, मेरो पार्टी प्रतिपक्षमा गयो भन्ने कुरा होइन, त्यो होइन पिर।
प्रश्न उनीहरूको।
मलाई लोकतन्त्रको भविष्यमाथि मेरो चिन्ता हो। यदि न्यायालयको यसै प्रकारको न्याय सम्पादन राजनीतिमा प्रवेश गरेर हो भने राजनीतिक दल नै किन चाहिने भएर? उनीहरूले अनुशासन पनि कायम गर्न नपाउने, उनीहरूले राजनीतिको फैसला गर्न नपाउने, उनीहरू जनताका बीचमा जान नपाउने, उनीहरूले स्थिरताका लागि काम गर्न नपाउने। अहिले चुनाव भएको भए त अहिले जेठदेखि एउटा स्थिर सरकार बन्थ्यो, देशमा स्थिर सरकार हुन्थ्यो नि। अब 1.5 महिनादेखि त सरकार बन्न समेत सकेका छैन। सरकार बन्न नसक्ने अवस्थामा हामी छौँ, बनेको छैन। सरकार बनाउनका लागि यस्तो अलोकतान्त्रिक कानुनमा नभएको कुरो संसद छलेर चलिरहेको संसद अचानक अचानक संसदको अधिवेशन बन्द गरेर 12 बजे बन्द गर्यो। सबै कागजपत्र त तयारी रहेछ, भोलिपल्ट 10 नबज्दै त मस्यौदा तयार, कानुनको मसौदा तयार एकछिनमा हुन्छ। कानुनको मसौदा तयार गर्नका लागि सम्बन्धित ठाउँबाट कानुन उत्पत्ति हुन्छ, त्यो जान्छ र कानुन मन्त्रालयमा परामर्शका लागि जान्छ। कानुन मन्त्रालयले अध्ययन गर्छ, विभिन्न सम्बन्धित कानुनहरू हेर्छ, नजिरहरू हेर्छ, परम्परा हेर्छ, गर्न मिल्ने नमिल्ने कुरा हेर्छ, त्यो आवश्यक छ कि छैन भन्ने कुरा हेर्छ र त्यसले सहमति दिन पनि समय लाग्छ। तर यहाँ त के भने सब कुरा पूर्वनिर्धारित छ, सबै कुरा तयार छ। संसद अधिवेशन चलिरहेको संसद अधिवेशन, कानुन बनाउने काम संसदको हो। संसद चलिरहेको छ भने त्यहाँ कानुन पेश गर्नु पर्थ्यो, त्यो नगरेर अचानक बन्द गरेर एउटा रेडिमेड षड्यन्त्रपूर्ण पूर्व तयारी गरिएको पूर्व निर्धारित कानुन अध्यादेशको रूपमा ल्याइन्छ अचानक। के का लागि भन्दा प्रमुख प्रतिपक्ष फुटाउनका लागि। यो इलिगल, कानुनमा भए त अध्यादेश ल्याउनु पर्ने थिएन नि, कानुनमा नभएको गैर कानुनी काम ताकेर।
त्यो अध्यादेशले उनीहरू पनि सङ्लो रहन्छन् भन्ने त ग्यारेन्टी छैन नि, होइन र?
उहाँहरूलाई के लागेको छ भने फेरि बदलिहालिन्छ नि
मैले सोधेको चाहिँ जवाफ आएन अध्यक्षज्यू।
यो काम होइन।
जस्तो मैले यहाँलाई सोधे चाहिँ मैले गीतसँग
यहाँ मैले भन्दैछु, देशभरिका मान्छे मिलाउन एउटा बहुदलीय व्यवस्थामा कसैले पनि सक्दैन। तानाशाहीमा के दबाएर मान्छे राख्छ, सबै मिल्या हुन्छ, मिलाएको हुन्छ, के विस्फोट हुन्छ। लोकतन्त्रमा सबै बहुदलीय परिपाटीमा सबै मान्छे मिलेर बस्छन् भन्ने होइन। अर्को, मान्छेहरू बिग्रिन सक्दैनन् भन्ने होइन, बिग्रिन सक्छन्। बिगार्न खोज्ने शक्तिहरू हुन्छन्, कतिले बिगार्छन्, बिगार्न सक्ने शक्तिहरू, खोज्ने शक्तिहरू हुन्छन्। त्यस कारण कतिपय मान्छे बिग्रिन्छन्। तपाईँले एकदम सधैँ हरियो हुने रुख ल्याएर रोप्नुहोस्, हुर्काउनुहोस्, त्यो रुख सधैँ हरियो देखिन्छ, तर कोही कोही पात त्यसमा त्यो चाहिँ कस्तो भने एक सिजनमा स्वाट्टै झर्ने, अर्को पाउलुवा स्वाट्टै पलाउने होइन, क्रमशः झर्दै जाने, क्रमशः पलाउँदै जाने खालको बिरुवा हो। त्यसका पनि सबै पात झर्छन्, तर क्रमशः एउटा पुरानो हुन्छ झर्छ, अर्को पुरानो हुन्छ झर्छ, कुनै अर्को पुरानो हुन्छ झर्छ। यसपल्टको चाहिँ त्यस प्रकारको एउटा सधैँ हरियाली हुने रुखको पात चाहिँ नि बुढिँदै जाने, झर्दै जाने त्यस खालको नभएर अलिकति हावाहुरीले झारे जस्तो गरेर केही मान्छेहरू बिग्रिएको स्थिति हो, केही मान्छेलाई बिगारिएको स्थिति हो। तपाईँले सुन्नुभयो होला, कति कति मान्छे कति कतिमा किनिए, मन्त्री दिएर किनिए, केमा बनिए, मन्त्री खान कुदे, यो पनि सुन्नुभयो होला। पदको के को लोभ पनि हुँदो रहेछ, त्यसमा पनि मान्छे बिक्या रहेछन्। पैसाका कुरा पनि तपाईँले सुन्नुभयो होला, यति यति करोडका, यति यति करोडका कुराहरू भन्ने कुरा पनि सुन्नुभयो होला। म त्यसमा जान चाहन्न। मेरो चिन्ता यी कुराहरूबाट के हो भने अरूको विरोध आलोचना नगरेर अब आत्मभर्सना गर्ने पनि ठाउँ चाहिन्छ होला नि। आत्मभर्सना गर्ने, अरूले विकृति सिर्जना गर्छ, अरूले किनबेचको राजनीति गर्छ, अरूले पद प्रलोभन बाँड्छ, अरूले अरू खालका चाहिँ नकारात्मक क्रियाकलापहरू गर्छ भने मैले आत्मभर्सना गर्ने कुरा त भएन। अब त्यस्ता कुराहरूबाट कोही पतन हुन्छ, कोही बिक्छ, पदमा बिक्छ कोही, पैसामा बिक्ला कोही, कोही केमा बिक्ला, अवाञ्छित कुराहरूमा बिक्छ कोही, राजनीति स्वच्छ गर्दैन, गर्न सक्दैन भने त्यसको जिम्मा पनि मैले लिने भन्ने कुरा होइन। हामीले प्रशिक्षण गर्नु पर्थ्यो, प्रशिक्षण गरेको छ, नत्र भने यत्रो पार्टी, यति विशाल पार्टी, देशभरिको पार्टी, र यो पार्टी देशभित्रको मात्रै होइन, देशव्यापी मात्रै होइन, जहाँ नेपाली छन् त्यहाँ पुगेको छ यो पार्टी। त्यसकारण यो नेपाली व्यापी पार्टी हो, नेपाल व्यापी मात्रै होइन। यत्रो पार्टी कसरी बनाएको छ, कसरी टिकेको छ, सबभन्दा ठुलो पार्टी कसरी टिकेको छ? अहिले पनि तपाईँले हेर्नुभयो भने 100भन्दा बढी सिट त प्रतिनिधि सभामा मैसँग, यही पार्टीसँग होला नि त, नेकपा एमालेसँगै होला। कसरी रहेको छ त? कसरी जनताको यत्रो अपार समर्थन प्राप्त छ त? अघि तपाईँले प्रश्न गर्दाखेरि अब एमाले कुनै के भयो भन्दाखेरि मैले यस्तो कुरामा दन्तबजान गरिरहन मन छैन, म धेरै सवाल जवाफ किचकिच गर्न पनि मन छैन, चुनावको नतिजाबाट कुरा गरौँ भने मैले त्यो म किन भन्न आँट गरिराखेको छु भने हामीले इमान्दारिताका साथ देशको सेवा गरेका छौँ, जनताको सेवा गरेका छौँ, विकास निर्माणका कामहरू गरेका छौँ, देशलाई अगाडि बढाउन खोजेकै छौँ, देशलाई आधुनिकतामा लान खोजेका छौँ, डिजिटलाइज गर्न खोजेका छौँ, बेग्लै ढङ्गले एउटा राष्ट्रिय विश्वास जगाएका छौँ। त्यसकारण आत्मविश्वास छ हामीलाई। अब अरूलाई दोष गर्न नहुने कुरा कसैले गर्यो भने यति त नगर्नु पर्थ्यो भन्नु परेन। सम्मानित अदालतले आफ्नो शक्ति पृथकीकरणको सिद्धान्तका सीमा नाघेर राजनीतिमा हात हालेर अब पिठो मुछे झैँ राजनीति मुछ्न थालेपछि यसो नगर्दा राम्रो हुन्थ्यो। शक्ति सन्तुलन नियन्त्रण, शक्ति पृथकीकरणको सिद्धान्त, अदालतले राजनीतिक विषयमा फैसला गर्ने हो भने जनताको के काम, संसदको के काम? जनतामा जाने कुरालाई र राजनीति अदालतले केपी ओलीलाई निरङ्कुश, अङ्कुश के हो, निरअङ्कुश के हो? संविधानभन्दा बाहिर गयो, सिस्टमभन्दा बाहिर गयो, चुनावमा जानु निरअङ्कुश भयो, जनतामा जानु ताजा जनादेशका लागि। लोकतन्त्रको मर्म नै आवधिक निर्वाचन हो र समस्या पऱ्यो भने जनता बिचमा जाने हो, त्यो गर्दा निरअङ्कुश हो। अनि संविधान सम्मत ढङ्गले ताजा जनादेशका लागि निर्वाचनमा जान कसको स्वीकृति, सहमति, सम्मति के के लिनुपर्ने प्रधानमन्त्रीले? आज एक दिनका लागि कुरा गरेर हुँदैन, हिजोको संविधानको होइन आजको संविधानको कुरा गर्नुपर्छ भनेर। हिजोकै संविधानमा पनि मनमोहन अधिकारी हार्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला जित्नुहुन्थ्यो। यो त देखेकै हो नि। अहिलेसम्म विघटन, कम्युनिस्टले गरेको विघटन कुनै पनि सदर हुँदैन, कङ्ग्रेसले गरेको विघटन कुनै पनि बदर हुँदैन, यो पनि देखेकै हो। यसलाई संविधानले त त्यसो भन्छ जस्तो मलाई लाग्दैन। अब हामीले पनि लेखेका हौँ संविधान, हामीले पनि पढिराखेका छौँ संविधान।
खैर अध्यक्षज्यू, अब यो
त्यसबाट तपाईँले जुन भन्नुभएको छ नि अरूलाई अब्जस लगायो भन्ने कुरा, अब्जस लगायो होइन, मैले धेरै प्रचण्डलाई अब्जस लगाएको थिइनँ त्यति बेरसम्म, जबसम्म पार्टीभित्र प्रचण्डजी थिए हो त्यति बेर मैले प्रचण्डजीका क्रियाकलापमाथि अब्जेक्सन गरेँ हुँ। प्रचण्डजी अलग भइसकेपछि उहाँ आफ्नो गरी खानुहुन्छ, जबसम्म उहाँको पार्टी रहला तबसम्म उहाँले पार्टी चलाउनुहुन्छ। हुनसक्छ अब यो आउँदो चुनावसम्म त उहाँको पार्टी रहनै भयो, सायद अर्को चुनावसम्म पनि रहन्छ कि, जबसम्म रहन्छ तबसम्म पार्टी चलाउनु होला। मेरो कमेन्ट उहाँमाथि के छ र? केही पनि छैन। उहाँ मेरो विरुद्ध, मेरो पार्टीको विरुद्ध, एमालेका विरुद्ध, अग्रगमनका विरुद्ध अनेक प्रकारका अराजनीतिक क्रियाकलाप गर्नुहुन्छ, उहाँको कुरा हो। त्यसको जवाबदेही जनताका बिचमा उहाँले दिनुपर्छ।
अहिले पनि लाग्नु भएको छ
उहाँ
प्रचण्ड।
अनि अहिले यो अध्यादेश आयो नि, अलोकतान्त्रिक, असंसदीय, जालझेल, षड्यन्त्र र कपटपूर्ण, संसदीय मर्यादामा विपक्षी पार्टी प्रमुख प्रतिपक्षलाई फोड्नका लागि यस्तो जालझेलपूर्ण ढङ्गले, षड्यन्त्रपूर्ण ढङ्गले अध्यादेश ल्याइँदैन। अचानक संसद चलिरहेको संसद भङ्ग गरेर 12 घन्टा पनि बित्न नपाउँदै 10 घन्टामा 10 घन्टामा संसद अधिवेशन बन्द गरेर कानुन ल्याउने, अध्यादेश भने त कानुन हो नि। अधिवेशन बन्द गरेर कानुन ल्याउनका लागि त संसद बोलाउनु पर्थ्यो, नचल्या भए पनि। त्यो ठाउँमा संसद बन्द गरेर 10 घन्टाभित्र कानुन किन भन्दा प्रतिपक्षलाई फुटाउनु, यो कुन राजनीतिक संस्कार हो?
त्यसको थ्रेट स्वयं उहाँको पार्टी र कङ्ग्रेसलाई पनि छ नि। यो त हामीले उहाँहरूलाई लागू नहुने भन्ने हुन्छ कि यो बिचैमा डिजल्भ हुन सक्छ
यसको थ्रेट उहाँसम्म पुग्नै पर्दैन। जनतालाई मान्छेले जसले चाहिँ नि धेरै लाटा छन्, सोझा छन्, अल्मल्याउन सकिन्छ, झुक्क्याउन सकिन्छ भने आज हिसाब गरिराखेका हुन्छ। चुनावमा यसको हिसाब उहाँहरूले तिर्नुपर्छ। यसको हिसाब चुनाव कस्तो षड्यन्त्र भइराखेको छ तपाईँलाई बताउँ।
मात्रै। अब चुनाव पछि चुनाव त अब एमाले दुई फक्लटो भए पछाडि घोषणा गरिहाल्ने भन्ने चर्चा पनि सुनिराखेको छ, यो बेला लाभ हुन्छ भनेर त्यो दाउपेच।
लिए हुन्थ्यो लाभ, लिए भयो नि त लाभ। अब त 9 गते त के हेड काउन्टिङ हुने अरे, शनाखत हुने अरे, के के हुने हो, उहाँहरूको के के हुने हो, त्यो हुने होला 9 गते। त्यसपछि तुरुन्तै चुनावमा गयो भने त त्यति बेलाको लाभ लिए भयो नि त, उहाँहरूले मोर्चा गरे भयो नि त। हामीले अब्जेक्सन त गरेका छैन, गर्नुहोस्, तर यस्तो काम नगर्नुहोस्। कसैले पार्टीबाट निकाल्यो भने 24 घन्टा नपुग्दै सदर सूचना संसदमा सुनाइन्छ, सूचना टाँसिन्छ। कसैको कसैको 5 दिन पनि सूचना टाँसिँदैन। सभामुखले षड्यन्त्रको राजनीति गर्ने हो, एउटा पार्टीको कार्यकर्ता भएर मर्यादा विपरीत चल्ने हो
यो सरकार र अन्तर्पार्टी सम्बन्धको म पछिल्लो खण्डमा आउँछु। अलिकति पार्टीकै मामिला म दुईटा प्रश्न मात्रै अब राख्छु र त्यसलाई च्याप्टर क्लोज नै गर्छु। 74को असोज सत्रमा एउटा सरप्राइज तपाईँले धेरैलाई दिनुभयो, चुनावी तालमेल माओवादीसँग चुनावी तालमेल भयो, झन्डै 2/3 मत आयो, सरकार हाँक्नुभयो। पार्टी आज त्यो पार्टी मात्र साविक नेकपा मात्र होइन, एमालेलाई समेत डढेलो लाग्ने अवस्थामा पुग्यो या पुर्याइयो र संसदमा 25% पनि उपस्थिति नभएको एउटा पार्टीले किस्तीमा प्रधानमन्त्री बुझे जस्तो गरी सरकार रुल गरिराखेको छ। यो कुराको जस अब जस कुनै रिभ्यू गर्नु पर्यो भने तपाईँ कुनै धारणा बनाउनु भएको छ यसमा?
होइन। यस महान कार्यमा, यो क्रमभङ्गतामा, यस छलाङमा जसको योगदान छ उहाँहरूको प्रशंसा गर्दा हुन्छ। तपाईँले भने जस्तो बढाइ चढाइकन यता एमालेमा डढेलो लाग्यो, दुई चार मान्छे यताउता हुँदैमा डढेलो लाग्छ एमालेमा। एमालेको सदस्यता तपाईँलाई 8 लाख छ भन्ने त थाहा होला, 8 लाख सदस्य छ, 95 जनाले दर्ता गरे अरे, डढेलो लाग्यो।
अलमलमा त पऱ्यो नि कार्यकर्ता, परेनन् र?
कसले भन्यो तपाईँलाई अलमलमा पऱ्यो भनेर? तपाईँ र म सँगै बजारमा जाउँ त कति मान्छे अलमलमा परेको छन्, एउटालाई अर्कालाई अर्कालाई सोध्दै जाउँ ल।
तपाईँले पिल्लर भनेका नेताहरू यता न उतामा हुनुहुन्छ,
कसले भन्यो पिलर? के गर्दा पिलर हुन्छ? तपाईँको घर कहाँ अरे?
तपाईँकै निर्वाचन क्षेत्र हो मेरो।
मेरै निर्वाचन क्षेत्रमा। त्यहाँ पहिले पहिले काठका मुढा गाडेर घर बनाउने चलन थियो हो, खाँबा गाडिन्थ्यो र घर बनाइन्थ्यो खाँबाका। अलिक पछि ती खाँबा खाँबै थिए पहिले, अलिक पछि खाँबा कुहुन्थे, कुहेपछि फेर्न पर्थ्यो, फेर्न सकिँदैन भने घर अर्को बनाउनु पर्थ्यो। खाँबो कुह्यो भने त्यो त स्वाभाविक प्रक्रिया हो त, कोही कोही खाँबो कुहुन्छ त अर्को फेर्नुपर्छ,
ए ओके, भनेको नेतृत्व विकास हुँदै जान्छ।
हुँदै जान्छ। अब यसलाई तपाईँले अनौठो मान्नुहुन्छ एकदम, के के न भयो अनि डढेलो लाग्यो एमालेमा भन्नुहुन्छ। एमाले अहिले पनि कसैले नखोके हुन्छ, नेकपा एमाले अहिले पनि अरूभन्दा डबल पार्टी हो, डबल पार्टी हो यो।
ओके, अन्तिम प्रश्न पार्टीसँग सम्बन्धित।
सङ्घीय संसदमा अरूभन्दा डबल छ। फेरि पनि प्रदेशहरूमा एउटा 2 नम्बर प्रदेशमा 50% भन्दा अलिकति तल होला। अरू सबै प्रदेशमा जालजेल गरेर एक भोटले हराएको होला, एक भोटले हराएको होला, बराबरी सङ्ख्यामा छ। स्थानीय निकायमा बराबरी सङ्ख्यामा छ। त्यो हैसियत राख्छ एमाले। त्यस कारण तपाईँले भन्नुभयो कि डढेलो लाग्यो, खत्तम भयो, आगो निभाउन कहाँबाट दमकल ल्याउँ,
एमाले नेता भन्दाखेरि सम्झिने एउटा चित्र त्यो माथिल्लो लहरको हो, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायत।
यो तपाईँहरूको लर्को हो कि जनतालाई सोध्नुहोस्, जनतालाई सोध्नु।
त्यो बिनाको मार्गचित्र अब कस्तो त्यो क्लियर योजना बनिसक्यो बताइदिनु न, त्यो छ भने अब त्यो त वारपार नै लगभग भएको
तपाईँलाई कस्तो लाग्छ कि एमाले दुई चारजनाको उमेरसँग, सक्रियतासँग, काम कारबाहीसँग, मतिसँग, बुद्धिसँग नै जम्मा जम्मी निर्भर गरेको पार्टी हो?
बरालिन्न त्यहाँ।
नेकपा एमाले भनेको एउटा महासागर जस्तो हो। त्यहाँबाट तपाईँले दुई गाग्री पानी निकाल्नुभयो, प्रतिक्रियावादीहरूले त्यही हो, दुई गाग्री पानी निकाले त्यहाँबाट रित्याइदिउँ नि प्रशान्त महासागर भने। त्यस्तै अब तपाईँ त्यही कुरा बोकेर कुदिरहनु भएको छ,
प्रश्न त सोधिदिनु पर्यो नि, उठेका प्रश्न छन्।
दुई घैला पानी निकाल्नुभयो, मैले तपाईँलाई भने होइन।
खैर, अन्तरपार्टी सम्बन्ध एमालेको अरू दलसँगको अब अहिले त एमाले एक्लो, अरू सबै एकातिर जस्तो देखिन्छ, के रहन्छ यो कति अनन्तकालसम्म जान्छ कुनै त्यस्तो?
अहिले नेपालमा धेरै पार्टीहरू छन्, धेरै पार्टी संसदमा भएका पार्टीहरूमा हामी तिन चारवटा पार्टी एकातिर छौँ, अरू तिन चारवटा पार्टी एकातिर छौँ। कङ्ग्रेस, माओवादी, अब त कङ्ग्रेसको प्रधानमन्त्री भन्ने न हो, न्यूनतम नीति कार्यक्रममा काङ्ग्रेस देखिँदैन, वर व्यवहारमा काङ्ग्रेस देखिँदैन, आचरणमा नीतिमा कङ्ग्रेस देखिँदैन, आचरणमा कङ्ग्रेस देखिँदैन, प्रचण्ड पथ देखिन्छ, प्रचण्ड पथ मात्रै देखिन्छ। नीति, आचरण, व्यवहारमा प्रचण्ड पथ। त्यसमा उपेन्द्र यादव वाला सेक्सन अथवा अब त पार्टी अलग हुँदाखेरि त्यही सेक्सन भनौँ न, त्यो तिनवटा पार्टी अब संसदमा भएका मध्ये त्यो सबै पार्टी मिलाउँदा कति हुन्छ? 123। हामी कति थियौँ? 121। 121मा अलिकति दुई चार झऱ्यो होला, 115 आउला, कति हुन्छौँ? 14 हटाइएको छ। त्यस सम्बन्धमा के हुन्छ? टुङ्गो छैन। किन सभामुखले सभामुखको धर्म निर्वाह गरिरहनु भएको छैन। उहाँ एउटा पार्टीको स्वार्थ तामिल गरिरहनु भएको छ, आदेश तामिल गरिरहनु भएको छ, एउटा पार्टीको स्वार्थको भरिया बनेर हिँडिरहनु भएको छ। उहाँ सभामुखको कर्तव्य पालना गरिरहनु भएको छैन। कसैको ढोकैबाट समातेर सूचना जारी गर्ने, हतारिएर, कसैको 5 दिन 6 दिन हुँदाखेरि पनि केही पनि नगरिकन बस्ने, चुप लाएर म हेर्दैछु, अध्ययन गर्दैछु। न्यायाधीश हो सभामुख, अध्ययन गरेर वकिल बहस गराएर सारा गराएर गर्ने उहाँको काम सूचना जारी गर्ने हो, उहाँको कुनै छानबिन गर्ने अथोरिटीको कुरा होइन यो कुरा। अब यस्ता कुरामा अलिकति भ्रम के हुन्छ भने सबै एकातिर परे, अनि सबै एकातिर पर्दा कतिवटा पार्टी मिलेर 100 जना पुग्छ भन्नुहोस् त? कतिवटा पार्टी मिलेर? जनमोर्चा मिले त्यही होइन, जनमोर्चा एक, उहाँहरूसँग नमिलेका पनि त एक एक होला नि त। नेमकिपा एक, उहाँहरूसँग नमिलेका पार्टी त छँदैछ, राप्रपा एक पनि नमिलेकै पार्टी त छँदैछ उहाँहरूसँग। जनमोर्चा चाहिँ उहाँहरूसँग मिलेपछि कति गर्नुपर्ने? 50, 60, 40। अनि जनमोर्चा कङ्ग्रेससँग मिलेको, माओवादीसँग मिलेको, कङ्ग्रेसका पछाडि कुदेको, काङ्ग्रेसलाई भोट हाल्यो, जनमोर्चा काङ्ग्रेसका पछाडि लाग्यो। जनमोर्चाको सांसदले के भन्नुभयो भने अहिलेका लागि मात्रै होइन, यो पाँच दलीय जेसुकै भए पनि यसलाई कायम राख्नुपर्छ चुनावसम्म। रणनीतिक हुनुपर्छ है, रणनीतिक पछिसम्म। एमाले त बोकेर जिताइदिएको थियो, एमालेका भोटले जितेकी थिएँ, अब त एमाले भोट दिनेवाला छैन भनेपछि रणनीतिक हुनुपर्छ है चुनावसम्म यो। अरू कसैले त त्यस्तो बोलेन। यही रणनीतिक चुनावका लागिको एउटा सिट जित्नका लागिको रणनीतिक न रहेछ। अनि त्यस्तो पार्टी त अरू पनि छ नि त, त्यो उहाँहरूसँग जानुभएको छैन, उहाँहरूसँग नगएको चाहिँ हिसाब नहुने। नेमकिपाको हिसाब किन नगर्ने, राप्रपाको हिसाब किन नगर्ने, अनि जसपाको महन्त ठाकुरजीको हिसाबको उहाँहरूसँग हुनुहुन्न, उहाँहरू किन हिसाब नगर्ने?
भनेको आगामी चुनावमा यो तपाईँले बताइराखेको एउटा गठबन्धन र तपाईँहरू बीच तालमेल त्यो प्रतिस्पर्धा हुन्छ या एमाले एक्लै जान्छ, के हुन्छ?
नेकपा एमाले एक्लै जान्छ।
गठबन्धन हुन्न।
नेकपा एमालेलाई गठबन्धन चाहिएको छ? कस्तो विश्लेषण गरेर बस्नुभएको छ तपाईँहरू भनेको। यो काङ्ग्रेस पार्टी हो, यो माओवादीको पार्टी हो, यो गठबन्धन गरेर चुनाव लड्नुपर्ने। अरूले त गठबन्धन बिना त चुनावमा त उम्मेदवार उठाएर जमानत जफ्त किन गराउने? त्यस कारण गठबन्धन गरेरै आउनुपर्छ, उहाँहरूको नसिबमै त्यही छ। त्यो छैटीमा लेख्या भन्छ नि, उहाँहरूको छैटीमा त्यही लेखाएको छ, नसिबमै त्यही छ। गठबन्धन गरेर आउँदो चुनावमा जानु। यो 74 सालपछिको चुनाव जुन हुनेछ त्यसमा गठबन्धन गरेर मात्रै जानु, नत्र एमाले भ्याइदिन्छ।
सरकार सुरु भइसके पछाडि नयाँ जुन बनियो, यस पछाडि संसदमा तपाईँ जानुभयो र केही कुराहरू चुनौतीको रूपमा छाड्नुभयो। सबैभन्दा प्रधान रूपमा भ्रष्टाचारको मामिला र क्यान्टोनमेन्टको विषयमा आफू हुइन्जेल प्रचण्डसँग चुइक्क बोल्न नसक्ने, निस्केपछि 3 हप्तामा हामीलाई चुनौती, काङ्ग्रेसजनहरू प्रश्न गरिरहेका थिए। यो के तपाईँ भन्नुहुन्छ न्यूनतम कार्यक्रममा प्रचण्ड पद देखियो, त्यस्तै तपाईँ पनि आजित हुनुहुन्थ्यो कि त्यहाँ? एकचोटि म सम्झिन्छु त्यो 72 पहिलोपटक तपाईँको प्रधानमन्त्रीत्व कालमा संसदमा अरुणा लामाको गीत तपाईँले गाउनुभएको थियो। विशेष चाहिँ उहाँको त्यही हो र सब आजित छन् र त्यो समस्या छ। या यो विषय के हो? यो प्रतिशोध लिने जस्तो खालको बाहिरबाट त्यस्तो खालको विश्लेषण हुन थाल्यो, राजनीतिक दाउपेच बनाइन्छ ती विषयहरू जुन भ्रष्टाचारको मामिलामा भन्ने।
प्रश्न के भने उहाँहरूले ठुला कुरा गर्नुभयो, भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेर, र अलिकति धम्काउने भाषा पनि त्यसमा मिसाउनु भयो, छानबिन गराउँछौँ, कारवाही गराउँछौँ भन्ने।
यो
अनि अब साँचो त उहाँहरूलाई जिम्मा लागेको छ, यस्तोलाई साँचो जिम्मा लागेको छ, कस्तोलाई साँचो जिम्मा लाउनु भन्ने एउटा नेपालीमा चलन छ नि उखान, लाउनु नहुने हो जिम्मा। त्यसो गर्दा चाहिँ जोगिन्छ कि भन्ने थियो नेपालीमा पहिले प्रचलन, तर त्यसो गर्दा नजोगिने रहेछ। झन् झन् साह्रो त्यस्तालाई साँचो लगाएपछि साँचो खोलेर उडाइदिन्छ। जो क्यान्टोनमेन्टमा अरबौँ खाएका छन् तिनले अरूलाई धाक लाउँछन्, भ्रष्टाचारको छानबिन गर्छौँ, त गरेर देखाउँ त पहिले क्यान्टोनमेन्टको, तिनीहरूले धाक लाउँछन्। फेरि अनेक काण्डै काण्डका त्यो गर न त। अनि सुशासनका कुरा गर्छन्, गएर भाषण गर्छन्, म आलम छुटाउँछु, फलाना छुटाउँछु, फलाना छुटाउँछु, सुशासनको कुरा गर्छन्, कानुनी राजको कुरा गर्छन्, सुशासन र कानुनी राजको कुरा गर्छन्। यस्ता षड्यन्त्रपूर्ण विधेयक ल्याउँछन् र विपक्षी पार्टी फुटाउने खेल खेल्छन्। खेलबाट, जालझेलबाट राजनीतिमा विजय हासिल हुन सकिँदैन, गर्न सकिँदैन। त्यो अहिलेका सत्ताधारी उद्देश्य नभएका, चारतिर फर्केका त्यस्ता तत्त्वहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको उद्देश्य गन्तव्य नै केही छैन, त केही हुनेवाला होइन। उहाँहरूले के गर्नुभएको छ अहिले? पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको थियो। अब पुनर्निर्माणमा खटेका इन्जिनियर, अरू प्राविधिक र अरूको लागि दिने रकम, स्यालेरी सबै बन्द गरिदिनु भयो। पुनर्निर्माणको काम त ठप्प भयो। साउन 1 गतेदेखि स्यालेरी बन्द। अन्यत्र त स्यालेरी दिने गर्नुहुन्थ्यो, अरू काम त रोक्नुभएको छ उहाँहरूले।
अब विकास निर्माणका कामहरू दूरगामी महत्त्वका बहुवर्षीय आयोजनाहरू सबै रोकिदिने आदेश गर्नु उहाँहरूले। अब विकासको अपेक्षा तपाईँ गर्नुहुन्छ, विकासका आयोजनाहरू ठप्प। अब कुनै नयाँ
मैले सोधेको थिएँ अध्यक्ष यहाँलाई, जुन क्यान्टोनमेन्टको यहाँले उठाउनुभयो, आफ्नै पालामा किन नगरेको झन्डै त्यो 4 वर्षमा, त्यो प्रश्न उहाँहरूको छ आज।
होइन, त्यो क्यान्टनमेन्टको समस्या चाहिँ के भयो भने अब त्यो खास गरेर अख्तियारले त्यसलाई अगाडि बढाउन चाहेन
डराएर अरू कुनै तामेलीमा
होला केही। अहिले पहिलेको सरकारले
तपाईँ जतिको नेतृत्वको छाता पाउँदा पनि त्यो डरा,
खोइ अब पहिलेदेखि यो तामेलीमा राखेको छ यहाँ त्यहाँ भनेर अनेक गरेर अल्मल्याइराख्यो अल्मल्याइराख्यो, त्यसकारण त्यस्ता कुराहरू केही विलम्ब पनि भए हुन सकेनन्। अर्को कुरा के हो भने त्यो सरकार एकल सरकार थिएन, त्यो पनि एक खालको
तपाईँले न्यूनतम कार्यक्रममा देखेको प्रचण्ड पद जस्तै त्यहाँ पनि होइन, तपाईँलाई पनि कुनै न कुनै हडल त थियो होला।
त्यहाँ प्रचण्ड पद थिएन, हर्डल त पाइलै पछि थियो, पाइलै पछि समस्या त थियो।
ए तथापि कामको त तपाईँले धेरै गरेको विवरणहरू सार्वजनिक गर्नुभएको छ, कतिपयले अनुभूति गरेका छन्।
हर्डल भयो भन्दैमा हात बाँधेर बस्ने मान्छे होइन म। हर्डल थियो, व्यवधान थियो, अझ बढी काम गर्न सकिन्थ्यो, तर त्यसलाई रोक्ने कुरा भएको थियो। त्यसका बावजुद अल्झाउँदैमा म रोकिने मान्छे होइन। हलो जोत्दाखेरि कहिले कहिले लुँडी लाग्यो भन्छ गाउँघरतिर, लुँडी लाग्यो भने हलो जोत्न छोडेर, खेत जोत्न छोडेर हिँड्ने मान्छे होइन, लुँडीलाई लात्ताले दिएर हटाइदिनुपर्छ, जोतेर अगाडि बढ्नुपर्छ। त्यो नीतिको मान्छे हुँ म गाउँघरको कुरा गर्दा।
सरकारको समीक्षाको पाटो अब लामो हुन्छ कुराकानी, तथापि केपी शर्मा ओली त्यो जनमत त्यसरी आएको नेतृत्व सरकारमा पुगिसकेपछि अस्वाभाविक र नयाँ लाग्ने विकासे कामहरूका घोषणा भएका थिए, ती चाहिँ कहाँ पुगे, किन ती सार्वजनिक भएनन् भनेर केही उदाहरण दिने गर्छन्। उत्तरतिरका नाकाका हामी जुन प्रोटोकलको कुरा गऱ्यौँ, हस्ताक्षरी गऱ्यौँ, त्यहाँ पुग्नेसम्म पूर्वाधार निर्माणमा अलिक कमी भयो कि द्रुततामा, त्यो प्रश्न। पानीजहाज हाम्रै देशमा नकुदे पनि झन्डा हाम्रो राखेर भने समुद्रमा कुदाउँछौँ भनेको थियो, त्यो किन बिर्सिनु भयो क्या? र अर्को रेलको मामिलाका विषय, यिनले गति लिएको पनि सम्म सूचना अनौठा लाग्ने, अस्वाभाविक नयाँ थिए, जसले मानिसलाई हुटुटी जगाएको थियो।
एकैछिनमा सबै कुरा
एउटा स्वाभाविक हुने त भइरहेकै थिए, तपाईँ गएपछि ती घोषणा भएको थिए, तिनको चाहिँ प्रगति विवरण पनि त्यति राम्रोसँग सार्वजनिक भएनन्। यहाँलाई याद छ छैन? यो खालको प्रश्न उठे।
तपाईँलाई भनिदिउँ, हामीले दुईवटा रेल किनेका छौँ, दुईवटा रेल कुदाउन लिगहरू राखेका छौँ। अहिले कोभिड भएको हुनाले नकुदेको, कोभिडकै बिचमा पनि हामी डिस्टेन्स मेन्टेन गरेर चलाउँथ्यौँ, तर उताको प्राविधिकहरू आउन मानेनन्। यो कोभिडको बिचमा सुरुमा त हामीसँग प्राविधिक छैन, त्यसकारण इन्डियाबाट प्राविधिक ल्याउनु पर्ने, इन्डियाका प्राविधिकहरू केही आउन मानेनन्। केही समय हामीले ट्रेनिङ गराउनुपर्छ आफ्ना मान्छेहरूलाई, त्यो ट्रेनिङ गराउने मान्छेहरूको आदान प्रदानमा व्यवधान भयो, त्यसकारण यो ढिला भएको। दुईवटा रेल आइसकेका र ती रेल कुद्ने लिक सिक सबै तयार भएको तपाईँहरूलाई जानकारी होला, गुडी पनि सकेको छ, त्यो थाहा होला।
परीक्षणको रूपमा गुडी पनि सके थिए।
यो नयाँ कुरा हो जस्तो लाग्छ। यसै यो पछिल्लै कार्यकालमा शिलान्यास गरेर पछिल्लै कार्यकालमा उद्घाटन गरेको ग्यासको पाइपलाइन मोतिहारीबाट पेट्रोलियम पदार्थको त्यो पाइपलाइन, त्यो अहिले यहाँ लोथरसम्म विस्तार गरिँदैछ, त्यो पनि थाहा होला यहाँहरूलाई।
पेट्रोलियम पदार्थ
पानी जहाजको अध्ययन भइराखेको छ, काम भइराखेको छ, यो एकैचोटि भइहाल्ने होइन, काम भइराखेको छ र नेपालसम्म पानी जहाज आइपुग्छ।
हाम्रै झन्डा
हाम्रै पानी जहाज हामी चलाउँछौँ नेपालसम्म।
नेपाल।
अब समुद्रमा हामी चलाउन सक्छौँ, एकैचोटि सबै काम चाहिँ हुन सक्दैन, एउटा भिजन दिएपछि त्यसलाई क्रमशः कार्यान्वयन गर्दै लाने हो। अहिले तपाईँले कोशीमा जानुभयो भने मनोरञ्जन र सवारी दुइटैका लागि स्टिमरहरूको तछाड मछाड छ, त्यो तपाईँ देख्न सक्नुहुन्छ, त्यतैको मान्छे हो। यदि पुग्नुभएको छैन भने एकपल्ट टिभी सिभी क्यामेरा स्यामेरा लिएर जानुहोला, त्यहाँ कसरी स्टिमरहरू दौडिया छन् भन्ने कुरा। हाम्रा नदीहरूमा स्टिमर दौडाउने कुरा कसैले कल्पना पनि गरेका थिएन। मैले नै भने वाटरवेज, इनल्यान्ड वाटरवेज, नदी खोलाहरूबाट पानी जहाज चलाएर लाने।
यो कुरा अब इन्डियाले पनि लगभग बनारसम्म ल्याइसक्यो। त्यहाँबाट हामी कोशी, त्यहाँबाट हामी गण्डकी ल्याउन सक्छौँ। गण्डकीको लगभग योसम्म ल्याउन सक्छौँ हामीले देवघाटसम्म। अब केही समयभित्र त्रिवेणीसम्म त आइ नै पुग्दैछ। त्यसै गरेर हनुमान नगरमा हामीले स्थान तोकिसकेका छौँ पानी जहाजको अड्डा बनाउने कुरा। त्यहाँ चाहिँ बन्दरगाह भन्छ हनुमान नगर। त्यसका निम्ति कोशीमा केही काम गर्नुपर्छ, कहाँबाट कसरी पानी चाहिँ नि हुने गरी चलाउने भन्ने कुरा अलिकति तयारी पनि गर्नुपर्छ। यी सबै कुराहरू भइरहेका छन्, सर्वेहरू भएको छ, भइ पनि सकेका छ, कति कति हुँदैछ र अरू प्रारम्भिक कामहरू पनि हुँदैछन्। अब अर्को कुरा रेलवेको पूर्व पश्चिम रेलवेको कुरो।
उत्तरको नाका
पूर्व पश्चिम रेलवे तपाईँ हाइवेबाट हिँड्नुभयो भने विभिन्न ठाउँमा रेलवे निर्माण भइरहेको, रेलका पुलहरू बनिरहेको ती कुराहरू देखिरहनु भएको होला। सयौँ पुलहरू बनिरहेका छन्, रेलका लिक बनिरहेका छ, बाटो उठाइरहेका छ, त्यो कुरा देख्नुभएको होला। पूर्वदेखि पश्चिमसम्म एलाइनमेन्ट तय भएको छ, त्यसको मार्ग तय भएको छ र त्यसलाई मुआब्जा दिने कामहरू धमाधम भइराखेको छ। जमिनको मुआब्जा दिने काम, कोही मान्छे बाहिर हुन्छ, कसैको धनी पूर्जा यहाँ हुन्छ, मान्छे अरबमा गइदिया हुन्छ, मान्छे मलेसिया गएको हुन्छ, मान्छे अमेरिका जापान पुगेको हुन्छ। त्यस्ता केही केही जटिलताले एकछिन विलम्ब भएको हुन्छ, त्यसलाई फुकाउँदै लानुपर्छ। तर पूर्व पश्चिम रेलको त निश्चित भइसक्यो। रक्सौल काठमाडौँ रेलको सर्वे, त्यो सर्वे त भइ नै सक्यो, अब त काम प्रारम्भ हुने बिन्दुतिर जाँदैछ। वातावरणीय मूल्याङ्कन आदि इत्यादिका सिलसिला चलिराखेका छन्, यो रेल पनि आउँछ भन्ने कुरा छ। त्यसका लागि सुखा बन्दरगाह, यहाँ चोभारमा बनाएको सुखा बन्दरगाह लगभग तयारी हालतमा भइसक्यो।
तयारी नै भइसक्यो किर्तिपुरको।
अब यो सुखा बन्दरगाह यहाँ रेडी छ। त्यो के का लागि बन्यो भन्दाखेरि तपाईँले बुझ्नै भएको छ, त्यो त्यसका लागि नै बन्यो। उत्तर दक्षिण रेलवे हामीले टनेलबाट रेल बाहिर बाहिरबाट होइन, धेरै बाटो चाहिँ धेरै ठाउँमा चाहिँ कहीँ कहीँ निस्किन्छ बाहिर, नत्र भनेदेखि बढी टनेलबाट आउँछ। त्यसरी ल्याउने त्यो काम हामी गरिराखेका छौँ। यसर्थ काम नभएको होइन, यो एकछिनमा हुने कुरा होइन, 2 वर्ष त सर्वेमा लागिदिन्छ।
उत्तरका नाकाको विषय तपाईँ त 72मै हुँदाखेरि खोल्या हो नि, त्यो
उत्तरका नाका त थुप्रो खुलेका छन्। अहिले हामी चिनको बाटोबाट सामान पुर्याउन सक्छौँ हाम्रा दुर्गम ठाउँहरूमा।
बाह्रै मास चल्ने गरेको हाम्रा मार्ग भएनन् भन्ने गुनासो छ व्यापारीहरूको।
मार्ग, हिमाली भेगको मार्ग चाहिँ एकछिनमा बन्दैन, जादु टुना होइन। अहिले खासाङ
अरू काममा जुन प्राथमिकता देखाएको थियो त्यो प्राथमिकता त्यहाँ पनि थियो,
होइन छ नि त, खासा बाटो
त्यसले निरन्तरता पाउँछ भन्नेमा चाहिँ कति हामी अब विश्वास गर्छौँ?
नेपाल सुरुङ एरामा प्रवेश गर्यो भनेर मैले चाहिँ नि भने। बुटोलमा उसमा दाउनेतिर बन्दैछ, यसमा बन्दैछ, उसमा बन्दैछ, नागढुङ्गा उसमा बन्दैछ, सिद्धबाबामा बन्दैछ टनेल रोडहरू, खानेपानीका टनेलदेखि लिएर उसका टनेलदेखि लिएर अब रोडका टनेल, हामी रोडका टनेलमा पुगिरहेका छौँ। त्यसर्थ केही भएन भन्ने कुरा होइन, हामी नयाँ युगमा प्रवेश गरेका छौँ। जो
होइन, केही भएन भन्ने त प्रश्नै उठाएनन् भए, तर
कसैले कल्पना नगरेका कुराहरू हामीले गरेका छौँ। त्यसर्थ आलोचना गर्ने, विरोधीले विरोधका लागि विरोध गर्ने, आलोचना गर्ने अथवा केही पनि भएन भन्ने एउटा हल्ला चलाउने थुप्रै काङ्ग्रेसका बुद्धिजीवीहरू म देख्छु क्या। शेरबहादुरको सरकार पनि केपी ओलीकै जस्तो भयो भन्छन् क्या। केपी ओलीको जस्तो भए त भइहाल्थ्यो नि। बिचराहरू शेरबहादुरको सरकारले काम गर्न सकेन, छाँटकाँट राम्रो देखिएन भन्न सक्दैनन्। त्यो भन्यो भने केपी ओलीको सरकार जोड्छन्, केपी ओलीको सरकार जस्तै भयो भनेर। केपी ओलीको सरकारले कतिवटा भिजन ल्याएको थियो, एक महिनामा के के भिजन ल्याएको थियो, के के काम सुरु गरेको थियो, अहिले 1.5 महिनामा के भयो?
अब अन्तिम प्रश्न, तर अन्तर्राष्ट्रिय मामिलासँग पनि यो कनेक्सन छ। तपाईँ पहिलोपटक प्रधानमन्त्री हुँदाको पहिलो घोषणा हस्ताक्षरको तुइन विषय जयसिंह धामीसँग दार्चुलासँग ओली केपी ओलीले तुइन नबनाइदिँदा खस्यो, यसरी टोल बनेको पनि सम्भवतः तपाईँले सुन्नु भएको छ क्यार। तुइनको मामिला जयसिंह धामीको मृत्यु भइरहँदा छानबिन त समिति गठन हुन्छ, दबावका बीच प्रतिवेदन सार्वजनिक छैन, एमसिसीको विषय अझै क्लियर छैन, उता अफगानिस्तानतिरको मामिलामा अब त्यो सरकारलाई मान्यता दिने या नदिने अलमलमा छ, यावत विषय देखिन्छन्। कति मिस गर्नुहुन्छ तपाईँ नहुँदा त्यहाँ?
अहिले यसपल्ट म प्रधानमन्त्री भएपछि म भारत भ्रमणमा गएँ। उतापट्टिले स्वीकृति दिने गरेका थिएन, दिँदैन थियो। त्यस कारण महाकाली नदीमा झोलुङ्गे पुल पनि बन्न सकेका थिएनन्, पुलको त कुरै छोडिदिउँ, पक्की पुलको कुरै छोडिदिउँ, झोलुङ्गे पुल पनि बन्न सकेका थिएन। एउटा झुलाघाट भन्ने ठाउँमा एउटा पुल परापूर्वकालमा बनेको, त्यो बाहेक थिएन। त्यस्तो ठाउँमा अहिले म गएपछि उतापट्टिसँग मैले भारतसँग कुरा गरेर हामीले पक्की पुल पनि बनाउनुपर्छ, झोलुङ्गे पुल पनि बनाउनुपर्छ, आवागमन सहज बनाउनुपर्छ, दुर्गम ठाउँमा झोलुङ्गे पुल तुइन विस्थापित गर्नुपर्छ। त्यो कुरामा भारतले मन्जुर गरेर हामीले 4-6 वटा तुइन विस्थापित गरिसक्यौँ, झोलुङ्गे पुल बनाइसक्यौँ, एक दुईवटा पक्की पुल बनाइसक्यौँ। तल के अरे गड्डा चौकी त्यहाँ बाटो बनाइसक्यौँ। यी सबै प्रगति महाकालीमा भएका त मान्छेले फरक के पर्यो भन्ने कुरा त्यहाँका जनताले देखाएको छ। ठेक्का लगाइसकेको पनि यो तुइनका ठाउँमा झोलुङ्गे पुल बनाउने अलिकति टाढा पनि पर्छ, अलिकति पर पनि पर्छ। ठेक्का लगाइसकेर पनि यो चाहिँ ठेकेदारले छिटै बनाउन सकेन, छिटै बनाउन सकेन। अब त्यसमा पोलिटिकल रिजन पनि हुनसक्छ। जस्तो फलानाकै घरबेटीलाई ठेक्का दिँदाखेरि ठेक्का दिने अब के के पर मन्त्रीलाई बाध्यता त मन्त्रीले जानुन्, तर घरबेटीकै के अरे कुनै घरबेटीलाई ठेक्का दिँदाखेरि मल त आएन नि, त्यस्तो पनि हुनसक्छ।
खोजीको विषय।
फलानालाई असफल पार्न पनि हुनसक्छ।
खै तपाईँले त्यो प्रयत्न गर्नुभएको, तर सरकार बोलेन भन्ने मामिला आयो, तपाईँ नहुँदा मिस कति गर्ने?
होइन, प्रयत्न गरेको मात्रै होइन, महाकालीमा अब महाकालीमा झोलुङ्गे पुल बने कि बनेन, पक्की पुल बने कि बनेन? यो 3 वर्षमा इतिहासमा कहिल्यै नभएका काम भयो कि भएन? महाकालीमा कतिवटा झोलुङ्गे पुल बने। यो ठेका लागेको पुल ठेकेदारले समयमा बनाएन, त्यो बेग्लै कुरा होला। तर यति निम्सरो, यति विक, यति निरीह अघिल्लो सरकार त थिएन। एउटा विषयमा पनि चुँ बोल्न नसक्ने त्यस्तो थिएन। एउटा यथार्थमा उभिएर बोल्न सक्ने हुती त राख्थ्यो। यो सरकारले ढाकछोप गर्नका लागि कत्रो ठुलो कुरो थियो त्यहाँ। त्यहाँ त देख्ने मान्छे थिए, त्यो देख्ने मान्छेलाई सोधेर के भएको छ बुझेर तत्काल 2 दिनमा बुझिने कुरा हो नि त्यो। ती सिडिओलाई पठाएर बुझ्न सकिने कुरा हो नि। तर 2 दिनमा बुझ्न सकिने कुरा उसले कार्यदल बनाएर अल्मल्यायो। सञ्चार माध्यमहरूलाई केही पनि नलेखिदिनका लागि आग्रह गर्यो। सञ्चार माध्यमहरूले यो कम्युनिस्टको सरकार त होइन, त्यस कारण त्यो कुरालाई शिरोधार्य गरे। यी मान्छे मरेर के भयो र? काङ्ग्रेसको सरकारले नबोल्नु भनेको छ, चुप लाग्यो। कतिपय सञ्चार माध्यमहरू चुप पनि लागे, किनभने यो कङ्ग्रेसको सरकारले नबोल्नु भनेपछि प्रेम के अरे के जाति धामी, जयसिंह धामी बितेर के भयो त, चुप लागिदेऊ न काङ्ग्रेसका लागि। कतिपयको त्यो नीति पनि भयो, त्यो पनि हामीले देख्यौँ। यस्तो हुनु हुँदैन। अफगानिस्तानको मामला अमेरिका फर्किएर गएपछि तालिबान अगाडि बढ्दै आयो भन्ने कुरा थाहा भयो। त्यहाँको सुरक्षा स्थिति के छ, नागरिकहरूको स्थिति के छ, तत्काल सरकारले खोजिने थाल्नु पर्दैन? खोइ
अब त्यो गभर्मेन्टलाई मान्यता दिने कि नदिने भन्ने नै अलमल छ। तपाईँ कुनै दृष्टिकोण,
होइन, मैले किन भन्नु?
पूर्व प्रधानमन्त्री हो तपाईँ, जान्नुहुन्छ नि,
मैले भनेर मान्यता प्राप्त हुन्छ र? मैले भनेर मान्यता प्राप्त नहुने हो र?
तपाईँको कन्भिक्सन बाहिर जान्छ नि।
होइन, मेरो कन्भिक्सन अहिले मैले किन मेरो कन्भिक्सन भनिहालेँ? यो सरकारले भन्नुहोस् न, कति दिन लाग्दो रहेछ यति थाहा पाउन, कति दिन लाग्छ? यो सरकारबारेको धारणा के हो? अफगानिस्तानको परिवर्तन के हो? अफगानिस्तानका नेपालीहरूको जीवन रक्षाको प्रश्न के हो? सरकारले के भन्छ भन्नु परेन? मैले अगाडि नै भनिसकेँ, सरकारले पहिलो कुरा नेपालीहरूको जीवनको सुरक्षा गर्न अविलम्ब कदम चाल्नु पर्यो, प्रभावकारी कदम चाल्नु पर्यो र ती नागरिकहरूलाई नेपाल ल्याउनु पर्यो।
हवस् अध्यक्षज्यू, यो तपाईँको महत्त्वपूर्ण समय यो घडीमा हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँको सञ्चार माध्यमलाई पनि।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।